हाम्रो नेपाल बिग्रिनुमा केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड यी तीन भनिन्छ। तर मैले चाहिँ आज यस्तो एक व्यक्ति लिएर आएको छु, यस्ता व्यक्ति भएर पनि हाम्रो नेपाल बिग्रिएको भन्ने मलाई लाग्दछ। त्यो हुनुहुन्छ हाम्रो चाउमिनवाला। उहाँलाई चाहिँ हाम्रो नेपाल बारेमा के के थाहा छ त म सोध्दैछु। सुरुमा सोध्छु, हेलो बाजे, ल भनिदिनुहोस् त हाम्रो नेपालको राष्ट्रिय जनावरको नाम के हो?
नेपालको राष्ट्रिय जनावर हात्ती।
बडा हरामी हो बेटा।
ल तपाईँले देखिसक्नुभयो, नेपालको राष्ट्रिय जनावर हात्ती रे। अब यसलाई अरू के प्रश्न सोध्नु, यस्तै यस्तै सोधौँ, कतिको जाने रहेछ म चेक गर्छु आज। ल कलुवा भन त त्यसो भए नेपालको राष्ट्रिय चराको नाम के हो?
भँगेरो।
तिमीले नाइ जानेरै त बोले हो नि।
अलिअलि जानेर।
मेरो त कम्फर्ट तातेर आइसक्यो भने। ल त्यसो भए भन त ल, हाम्रो देशको माउन्ट एभरेस्ट सबभन्दा पहिला चढ्ने व्यक्ति को हो?
मै हुँ।
बरु मैले भैँसीले बरु गाई ब्यायो भनेर पताउँछु, तर तिमी माउन्ट एभरेस्ट चढ्यौ भनेर पताउन्न कि, बुझ्यौ नि? त्यसो भए ल भन त, माउन्ट एभरेस्ट नेपालको कुन ठाउँमा छ?
काठमाडौँको बेलायत।
होइन हो, यो कहाँबाट नेपालमा फेरि बेलायत आएछ? यो मान्छेले भातै नखाएर बोले क्या यार, कतिखेर खान्छौ भात?
राति 11 बजे।
ल भात चाहिँ अलि चाँडै खाने गर्नु, 11 बजे खाँदा फेरि स्वास्थ्य पनि खराब हुन्छ। अरू नआए पनि नेपालको राष्ट्रिय गाना त आउला त, खै गाउ त।
सैयो सैयो ढुङ के हो?
बारी यार, तिमी बरु चाउमिन खान्छौ अरे। ल चाउमिन खाएर आऊ त, बल्ल बुद्धि पलाउँछ कि।
कहाँ से आते हैं ये?
ती चाँडो खाएको त्यस्तरी त यार कुखुराले मकै पनि खान्न होला यार। ल अब चाहिँ खाना त खायो, ल ठिकै छ, अब चाहिँ बुद्धि त पला होला, अलिअलि इङ्ग्लिस पनि हान्ने त होला नि केटीहरू देखेपछि, होइन?
ओ शान्ताजी, ओ शान्ताजी, you are here coming. English फेरि बुझ्छन् कि बुझ्दैनन् फेरि।
तिम्रो इङ्ग्लिस पनि खत्रै रहेछ, ल मैले माने। अनि तिमीले चाउमिन त खान्छौ, तर तिमीलाई के भनेर बोलाउने नि?
महाकाले।
महाकाले दाइले अहिलेसम्म रेखा थापालाई देख्नु भएको छ कि नै?
यहीँ त बसेछन् रेखा थापा।
होइन होइन, रेखा थापा त होइनन् बारे।
होइन के अनुहार मिल्छ भनेको।